भएन भने, पूजा गरेको जस्तो भएन भने के गर्नु भने यसरी थान बनाउनु,
मुत्दैन भन्छ भनेको सोर्न भन्छ।
थान बनाउनु अनि तिन तले थान बनाउनु।
तिन तले।
अनि 9वटा दुना, 9, 10, 11वटा दुना लगाउनु यस्तो।
खोइ रहेछ
अनि मौरीको मह, उखु, सक्खर, नैवेद्य, बाबर भयो नैवेद्यलाई, अनि भान्सा भयो, पकुवा भनेर चढाइन्छ, सागहरू बोक्नु अनि सागहरू पनि त्यहाँ चढाउनु, किनभने त्यो चाहिँ अर्को चिज हालेर दिनुपर्ने हुन्थ्यो।
कोटिलो भएको छैन।
त्यसले गर्दा त्यसलाई चाहिँ एउटा हिसाबमा घिउ, खिर सबै कुरा गर्नु होइन, टक्कमा ट्याक्क राख्नु।
सबै नष्ट मात्रै रातो भएछ नि
अनि त्यहाँदेखि 9वटा दुना चाहिँ नौ दुर्गा भवानी भनेर भन्छ। सुन है, नौ दुर्गा भवानी भन्ने बित्तिकै भवानी चढेको छन् है भन्छन् दसैँमा, चोटपटक लाग्छ, हँसाएर राख्नुपर्ने हुन्छ।
आज के भएर
नौ दुर्गा भवानी भन्नुमा नुहाएकै पूजा मात्रै गर्ने, खासै त्यति मात्रै गर्ने, अरू बेला साधारण हिसाबमा गर्नुपर्ने 5वटा दुना।
भाइले अलिकति हरे पनि बिर्साइरहेछ, के गर्नुभयो?
9वटा दुर्गा भनेपछि 9वटा दुना दिने भने चाहिँ नौ दुर्गा भवानीलाई 20 सय भोग खाएर, नौ दुर्गा पनि 20 सय भोग खाएर हिँड्ने अरे, भनेको 20 सय, 20,000 सय अथवा त्यस्तो चाहिँ भोग खाएर हिँड्छन् अरे होइन महारानीले चाहिँ। तर अहिले चाहिँ हामीले फालफुल लगाएर 20 सय भोग बनाएको छौँ।
त्यहाँ बुइनी पढ्न पढ्न तिमी बुइनी पढ्न
फालफुल चढाउने धर्म नगर्नु, कलिजुग लाग्यो।
राख्न माथि लड्छ हौ भाइ।
अब कलिजुग सत्यजुगमा त्यस्ता कामहरू गरे हाम्रो पुर्खा पिताहरूले, अब चाहिँ कलिजुग आयो।
पर्दैन पर्दैन, आफै पढ्छ हौ।
कलिजुगमा यस्तो पाप कामहरू नगरौँ। किन नगरौँ भन्दा सबै मान्छेहरू चाहिँ अहिले कलिको धर्म, सत्यजुगको धर्मलाई फ्याँकेर कली धर्ममा हरेक प्रकारको मान्छेहरूको बोली वचन यस्ता कुराहरू, बोलीमा पनि अपराध छ, कुनै संस्कारमा पनि अपराध छ, अनि कुनै ठाउँमा जाँदा उपचार चिन्ता भयो, पुरेत पण्डित पढेको भए, वेद विधान भए, भागवत भयो, गीता भयो, सबै अलग अलग अलगमा पढेर उता जाने।
बुहारी छैन,
त्यसले गर्दाखेरि चाहिँ सत्यजुगको धर्म चाहिँ लो भएर गएर कली बढी आयो। अनि कली बढी आएपछि चाहिँ हामीले भोग बनाउँ, किनभने कलिजुगमा त्यसै पनि पाप हुन्छ। अनि जीवतलाई पनि हाम्रो जीवन सम्झौँ, जीवतलाई हाम्रो जीवन सम्झेर जीवतको भोग नलाउने र हाम्रो परिवारमा छोराछोरीलाई राम्रो होस्, शान्ति मिलोस्, सबै कुरा विधि विधानहरू पुगोस्, हाम्रो पितृहरू पनि खुसी हुन्, देवी देवता पनि खुसी हुन्। आफूले मानेका पुर्खादेखि मानिरहेको महारानी बुढी बजू उइमा साङमा सामा सिकारी भन्ने सिकारीलाई पनि एकदम राम्रोसँग प्रकार मिलोस् भन्नु। तिमीहरूले यसरी बखान्ने धामी पाएनौ यदि भने, बखान्ने धामी पनि पाएनौ तिमीहरूले भने चाहिँ के गर भने यसरी नै नौदुर्गा भवानीको सबै कुराहरू, थान पकुवाहरू सबै कुरा, बाबर नैवेद्यहरू सबै बनाऊ, खिरहरू बनाऊ, पञ्चामृत बनाऊ।
भाइ हिसाब।
यहाँनिर हामीले पञ्चामृत राखेका छौँ, यसरी पञ्चामृत पनि बनाऊ। मौरीको मह हाल, मौरीको महले हरेक सहस्र भोगहरू, सहस्र प्रसादीहरू बोकेर ल्याएको हुन्छ मौरीले। त्यसले गर्दाखेरि चाहिँ मौरीको मह हालेपछि सबै देवी देवता पनि खुसी हुन्छन्, भगवान् पनि खुसी हुन्छन्। यसले गर्दाखेरि चाहिँ अबको धामी धान्त्रीहरू पनि पाइएन, आफूले भने जस्तो सोचे जस्तो पूजा गरेको छौ, अहिले यसरी गरेको पछिको दिनमा नगरिएला भने तिमीहरू आफैले के गर्नु भने यसरी नै नौडा दुना बनाउने, कलश बनाउने, दियो बनाउने, ठ्याक्कसँगले एउटा कलश राख्ने, दियो राख्ने, सिकारीलाई यसरी अलग्गै राख्नुपर्छ। यसरी सिकारीलाई अलग्गै, सिकारीलाई नयाँको साथमा हुँदैन। पहिले सिकारीलाई धुपधुमार गर्नु, तिमीहरूले गर्दा पहिले सिकारीलाई धुपधुमार गर्ने, त्यसको पछिलाई तिम्रो साना मेनालाई हामी अब पान पत्ता चढाउँछौँ भन्ने, अनि यो फुलफालहरू राखिदिने। अब तिमीहरू जान्दा चाहिँ के गर्नु, नजान्दाखेरि हामी होइन भने चाहिँ सत्य सामा राजा सामा रानी सामा सिकारी, म यति मात्रै जान्दछु, मैले अरू केही जान्दिनँ। सामा राजा सामा रानी सामा सिकारी, तिमी सिकारी हो, नयाँको सिकारी तिमी छौ, म केही जान्दिनँ, मेरो लाला बाला बालबच्चामा रक्षा गरिदेऊ। अब उहिले सत्ययुगमा हरेक प्रकारको भोगहरू दिए होलान्, तर अहिले हामी फलफुलमा दिएका छौँ भगवान्लाई, यसै सोचेका छौँ, बारन देवतालाई यसरी सोचेका छौँ भन्ने त्यहाँ चढाउने। अनि बुढी बुढीमा सामालाई सबै नैवेद्य राखेर परमेश्वर नयाँ राजा नयाँ रानी नयाँ सिकारी भन्ने यसरी भन्ने है त। तिमीहरू अब यो चाहिँ मूर्खलाई भनेको मैले है त, मूर्ख भन्नु सबैलाई मूर्ख भनेको होइन मैले, किनभने पुकार्न आउँदैन भने त्यो तिमीलाई चाहिँ मूर्खै भनिन्छ।
यति खेलिरहेछ कि जान्छ नहुने एउटा रुई भात निकालिदिनु।
अनि मूर्खले गरेको चाहिँ भगवान् पनि खुसी हुन्छन् अरे क्या, एकदमै धेरै खुसी हुन्छन् अरे।
औ मेरो जानी नजानी मेरो नाम पुकारो, मेरो त यसको म त घरको थानी भए त यसलाई रक्षा गर्नुपर्छ भन्छन् अरे है त महारानी देवताले।
नानी यो सबाले किताब
नयाँ राजा नयाँ रानी नयाँ सिकारीलाई पनि मैले मनाएँ।
खुट्टा निकाल्नु फेरि के गरेको
अब बुढी बजी मसँग सामा राजा सामा रानी सामा सिकारीलाई पनि मैले मान्छु। अनि मेरा घरमा भएका कुल पितृहरूलाई पनि मेरो यही पान पक्का सबै कुरा आजको दिन चाहिँ महारानीको मात्रै अरूलाई पनि चढाउन पाइन्छ है त।
भाइ
किनभने ठुलो देवतालाई हामी मान्छौँ, रातिको देवता आनन्दी माई भन्छौँ, अनि त्यस्तोलाई नै मान्छौँ भने आज उनलाई पनि दिनुपर्छ है। अनि आफ्ना भित्र कुलमा भएका त्यत्रो नयाँको पूजा त गरेँ, तर मेरो नाति नातिनाले त मलाई त दिएनन् भन्छन् पितृहरूले, तिनीहरूलाई पनि लगेर दिन सक्छ, यो चाहिँ पितृको है भनेर राख्ने, पितृको भाग भन्ने।
त्यसो गर्न तेर्सो त मान्दैन,
हामीलाई कसै बेला भुँडी ढाडिन्छ, कसैलाई के हुन्छ, कुन देवताको चित्त बुझाउन सकिँदैन, पुकार्न सकिँदैन। भुल भयो भने पनि हामीले यस्ता पक्का चढाउन चाहिँ भुल्नु हुँदैन। कुरा बुझ्यो नि? आफूले मानेका बुझेका देवी देवतालाई घरको कुल थानीलाई पनि लगेर प्रसादी आज मैले नयाँको पूजा गरेको तिम्रो भागै हो भनेर दिने। अनिदेखि राति गरेको देवता अनन्दी माई भन्छौँ हामी, उनलाई पनि एक भाग दिने, राखिदिने। अब टिका चन्दनहरू चल्दैछ, तिहारमा झिलिमिली हुन्छ, रङ्गी चङ्गी हुन्छ, कसैलाई छुम्पुवा लाग्छ, कसैलाई के हुन्छ। मेरो घरमा आउने अतिथिहरूलाई पनि, यहाँ मेरो घरमा आउने अतिथि माइती राजाहरूलाई पनि मैले पनि म चेलीको घरमा जान्छु, म पनि मान्न जान्छु र म पनि मेरा पनि घरमा फेरि मेरो माइतीहरू पनि आउँछन् र उनीहरूलाई पनि कुनै अप्ठ्यारो नपरोस् र मलाई पनि नपरोस्। हामी झुलीमिली गरेर हिँड्छौँ, हामी लड्छौँ होला, हामीलाई चोट लाग्ला, केही होला, खबरदार। अब चाहिँ नयाँलाई हामीले यो भाग दिएपछि हामी खुल्ला हुन सक्छौँ। हामीलाई आशीर्वाद देऊ, आउने सालमा पनि यसरी नै हामीले गर्न पुकार गर्न सकौँ। अनि पछिसम्म हाम्रो कृत्रिम संस्कृति संस्कार चाहिँ जहिले पनि हामीसँग रहिरहोस् भनेर सोच्नु। भगवान्लाई यसरी नै भन्नुहुन्छ है त, तिमीहरू जस्तै बात मारे जस्तो गरेर हामीले चाहिँ हामी जानेका छौँ, हामीले चाहिँ त्यसो गरेर सुहाउँदैन, फेरि हाम्रो चाहिँ उसकै भाषामा जानुपर्छ, अनि मात्रै बुझ्छन् होइन। यत्रो उसलाई देव देवता आयो, उसको शरीरमा चढ्यौँ हामी, र पनि हाम्रो नाम निकाल्ने बेलामा चाहिँ हामीले बुझिँदैन भनिँदैन भन्छन्।
बोक्दा पनि असजिलो हुन्छ।
तिमीहरूले चाहिँ भन्यो भने बुझ्छन्। मेरो नाम उसले केही नजाने पनि, उसको अनुहारमा म नचढे पनि मलाई त जानी नजानी पुकार गरेको छ, अब हामीले राम्रो हेर्नुपर्छ उसलाई भन्छन् क्या। त्यसरी त्यसले गर्दाखेरि यसरी सबै चिउरा चाहियो, कोला चाहियो, सबै जाटुकै हामीले खाने जति छन् 84 व्यञ्जन, 84 व्यञ्जनको खानेकुराहरू बनाएर नयाँलाई चढाएपछि हामीलाई शान्ति मिल्छ। अब भगवान् खुसी भए भनेर बुझ्न सकिन्छ है, बुझ्यौ? अब यसरी सबै कुराहरू हामीले सबै देवी देवताको नयाँको भाग सोचेर हामीले काम गरेका हुन्छौँ। अनि त्यो नयाँको भागलाई पनि हामीले यसरी बुझाउन सक्छौँ, यसरी दिएको छ भनेर भन्न सक्छौँ। यो सिकारीको भाग मैले दिइहालेँ, यहाँ राखिदिएँ है।
त्यो डाइपरहरू कस्तो भयो? अहिले लगाइदिएको बुको सियोरी यहाँ खुल्लामा लडाइदिएन बरु एकखेप। यो बोक्दा पनि रिसाउँछ हौ यो केटो।
आज के भयो हाम्रो यसलाई?
यस्तो यो
के को पूजा गरेको भाइ आज?
नयाँको पूजा
बहिनी खान्छस्
यो खास नयाँको पूजा चाहिँ हामीले कहिले गर्नुपर्छ, खास गर्ने समय चाहिँ खासै?
बहिनी हालेको
हामीले जतिखेर हामीलाई अभर पर्छौँ, अप्ठ्यारो पर्छ, विशेष गरिकन नयाँको पूजा भनेको दसैँमा गर्ने हो।
म त डर लाग्छ हौ माछा
अनि दसैँमा हामीलाई केही समस्या पऱ्यो भने तिहारमा पनि गर्दा हुन्छ।
झोल माछाको झोलसँग
तिहारमा पनि हामीले यसरी घर भाकलहरू बुझाउन सकिन्छ।
दुई पिस खान्थ्यो भने
अरू बेला हामी बर्खा मासमा, हिउँदमा, बर्खामा अब देश परदेश जान्छौँ, त्यतिखेर हामीले घरका देवी देवताहरू सम्झेर हिँड्ने गरेको हुन्छ। अब वर्षभरि 11 महिना हामी बाहिर गए पनि कसरी 11 महिना भन्दाखेरि चाहिँ वर्षमा एकचोटि आउँछ दसैँ र तिहार, ठुलो दसैँ अनि तिहार यसरी आउँछ, वर्षमा एक दिन एकचोटि आउँछ भने त्यो एकमा चाहिँ 15-15 दिनको फरक भएर चाहिँ तिहार र दसैँ पर्छ होइन।
बाँकी छैन बन्द खाइदिने तर यो त्यही मात्रै बाँकी लाउँछ।
अनि तिहार र दसैँ परेपछि चाहिँ यसरी चाहिँ टाढा 11 महिनासम्म देश परदेश घुम्छौँ हामी। अनि त्यतिखेर चाहिँ हामीलाई बाटोमा केही चोट रोगटोक नलागो, धन सम्पत्तिको आयस्ता देऊ, मेरो परिवारमा सुख र शान्ति देऊ भनेर चाहिँ घरमा भाकल सोचेर देवी देवता सोचेर कमाउनु गएका हुन्छौँ देश परदेशमा।
के को नाम त्यो टाउको सुँगिदिएर
घरमा बसेर पैसा कमिँदैन, बाहिरै गएर पैसा कमिन्छ। बिजनेस भयो बाहिरै जानु पर्यो, गाडी कुदाउनु भयो बाहिरै जानु पर्यो, हरेक खेतीपाती गर्नु पर्यो भने बाहिर जानु पर्यो, रोड खन्नु विकास गर्ने भने बाहिरै जानु पर्यो होइन।
लडाइहाल्छ शनिबारनिर बहिनी। किन त्यसो गरेको? लडाइँ मैले तँको बारेमा
त्यसले गर्दाखेरि चाहिँ बाहिर जति पनि हामी घुम्छौँ सबै कुरा बुझेको हुन्छौँ।
त्यो बहिनी फेरि बन्दा काखमा बस
अनि फर्केर आउँदाखेरि दसैँ मान्न त आउनु पर्यो, 11 महिनाभित्र त घरमा आउनु पर्यो, छोराछोरी छन्, लुगा फाटो दिनु पर्यो, लाउने खाने आउने इष्टमित्र पान पकुवा फुलपाती सबै कुराहरू फुलपातीदेखि हाम्रोमा भेजो भित्रिन थालेको हुन्छ, मिठो मसिनो फुलपातीदेखि नै खान थालेका हुन्छन् होइन।
नछोडे भाइको त्यो पेसी नगर।
काटमार चल्छ, काटमार गर्नेकोमा नगर्नेकोमा साधु भेषभाष यसरी चलेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ दसैँ र तिहारलाई चाहिँ हामीले भ्याइएन भने दसैँमा भ्याइएन भने तिहारमा बुझाउने, तिहारमा भ्याइएन भने नभ्याउने स्थिति छ भने हामीले दसैँमै खास गरिकन बुझाउनुपर्छ नयाँको पूजा चाहिँ है त। अरू आठाने भयो, सिद्ध भयो, आइतबारे भयो, यस्ता कुराहरू चाहिँ पछि पनि गर्न सकिन्छ, जहिले जहिले यसको पौखीहरू टाइम मिलाएर गर्न सकिन्छ। तर नयाँको पूजा चाहिँ नयाँको पूजा र बुढी बोजू महारानी भन्नेको हुन्छ। कतिले महारानी भनेर बुझ्छन्, कतिले नयाँ भनेर बुझ्छन्, तर एउटै हो, महारानी पनि एउटै हुन्, नयाँ पनि एउटै हुन्, यसरी बुझेको हुन्छ।
उकालो छ।
यसले गर्दाखेरि चाहिँ हामीले दसैँमा चाहिँ जसै हुने नहुने जस्तो सुकै भए पनि एउटा फुलै मात्रै भए पनि नयाँको नाममा चढायो भने बाकल मेटिन्छ, बुझ्यो नि।
लु रात परिसक्यो।